अहिले चाहिँ हामी यता साङ्कोचे भन्ने ठाउँमा आएर एकछिन रेस्ट गरौँ होइन। यहाँ चाहिँ पेट्रोलहरू पाइन्छ अरे। अनि म चाहिँ पेट्रोलहरू किन्नु पऱ्यो भनेर रोकेको, खासमा खाना पनि पाइन्छ भनेर। अब चाहिँ यहीँ खानासाना खाएर अनि मात्रै जाने भयौँ हामी चाहिँ। आमामा, कतिजनाले हौ स्टिकर टाँसेको या लोगोहरू के, तर कसैलाई चिन्दिनँ यो लोगो भएको मान्छेहरू मात्रै होइन। तल उता उसमा चाहिँ तामाङ भ्लग्स दाइलाई चिन्थेँ होइन, उहाँको लोगो देखेको थिएँ मैले। अनि त्यही हो, यहाँ खानासाना खाएर अनि पेट्रोल हालेर, यो चाहिँ 200 रुपियाँ लिटर पेट्रोल पाइन्छ अरे, तर मासतिर चाहिँ झनै महँगो पर्छ अरे होइन। यहाँ चाहिँ 200सम्म पाइन्छ अरे। अब यहाँ पेट्रोल हालेर जानुपर्ने हुन्छ अब चाहिँ। त्यही हो, भेट्दै गरौँ है त। चाहिँ यहाँ खानासाना खाएर पनि होइन, पेट्रोल हाल्न लगाएको मैले चाहिँ होइन। अब कति लिटर खाँदो रहेछ हेरौँ पेट्रोल। हामी चाहिँ होइन, on the way नै छौँ। अब चाहिँ होइन, लोमन्थाङ पुग्नलाई चाहिँ यहाँबाट ननस्टप 2 घन्टा हिँड्नुपर्छ अरे होइन। अनि त्यहाँबाट चाहिँ लोमन्थाङ पुगिन्छ अरे होइन। अब त्यही बसोबास हुन्छ कि हाम्रो के हो होइन, कति बजिसक्यो? पारि के खतरा देखेको हो। देख्न सक्नुहुन्छ होइन, पारि पारि क्या खतरा खतरा हुन्छ नि, बस्ती पनि रहेछ उता चाहिँ पारि चाहिँ। अनि यो अर्कै टाइपको छ कि, यतातिरको त अर्कै टाइपको डाँडा काँडा छ क्या होइन। यत्तिकै मुस्ताङ भनेर फेमस भएको ठाउँ चाहिँ होइन, समथिङ के भन्छ, यत्तिकै त मुस्ताङ भनेर चिनिँदैन, समथिङ के भन्छ, यत्तिकै त मुस्ताङ भनिँदो रहेनछ क्या होइन। यति धेरै फेमस पनि त्यही कारणले, यही कारणले नै भएको रहेछ। प्लस अनि के गरेर नि अन्त त आमामा, कतिको ड्रिम प्लेस पो हो त यो ठाउँ त होइन। अप्पर मुस्ताङ जाँदैछौँ हामी, अप्पर मुस्ताङतिर छौँ होइन। अब 2 घन्टा हिँड्छौँ ननस्टप होइन, अनि लोमन्थाङ पुगिन्छ अरे। आजको बसोबास त्यति हो अरे, 4 बजेपछि त जान दिँदैन अरे। भन्दै हुनुहुन्थ्यो त्यहाँको आन्टीले, अनि ठाउँको आन्टीले। अब साँच्चै हेरौँ। भएर नि मैले चाहिँ मेमोरी कार्ड चेन्ज गरेको थिएँ अघि होइन, एउटा मेमोरी कार्ड फुल भइसक्यो भने मेरो, अनि यो अर्को मेमोरी कार्ड हालेको मैले। अनि अब भिडियो बनाउँदिनँ, ठाउँ ठाउँको क्लिपहरू मात्रै बनाउँछु भने पारि पारि होइन भ्यूहरू देख्छ होइन, अनि क्यामेरा त अन गरेरै हिँड्न मन लाग्छ भने अफ गर्नै मन लाग्दैन, के भएको हो? पो पारि पारि हेर्दा त क्यामेरा अन गरेर हिँड्न मन लाग्यो, के गर्नु? लास्ट चिसो हौ अप्पर मुस्ताङतिर त। पाँच सातवटा हो कि कतिवटा अब गर्न चाहिँ गरिनँ, त्यस्तै लाग्यो मलाई चाहिँ। अनि यस्तो गाउँ आउँछ ठाउँ ठाउँमा यता चाहिँ। आमामा, खत्रै गाउँ छ हौ यो पनि। लास्ट चिसो हुन्छ हौ, यताको मान्छे के गरी बस्छ होला है। देख्न सक्नुहुन्छ यहाँको भ्यू होइन, यस्तो छ हो, अर्कै टाइपको होइन। यताको माटो नै अर्कै टाइपको के होइन, अनि त्यो अनि माटोमा उम्रिने त्यो हुन्छ नि, अब त्यो घाँस हो कि के हो होइन, त्यो नै अर्कै टाइपको छ क्या। किन रोक्यो होला मलाई चाहिँ अचम्म। छेउरा कुना गर्दै हिँड्दैछौँ होइन। खै खै भन्न आउँछ खालि मलाई। ऊ त कि पछाडि बस्छ होइन, कि अगाडि अगाडि हिँड्छ अरे। म चाहिँ सँगसँगै हिँडेको भिडियो बनाऊँ भनेको होइन, कि पछाडि बस्छ कि ऊ छोडेर हिँड्छ छिनमै। ल गरङ रङ रङ।
ओइमा, खुट्टा दुखिसक्यो क्या आज त मलाई त। के भएको? न, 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 लास्ट चिसो छ गाइज, यस्तो चिसो हो कि होइन। अप्पर मुस्ताङ आएको हिउँले गर्दाखेरि हिउँ परेर होइन त्यस्तो भयो कि आमामा, यस्तो चिसो हो कि कुरा नगरौँ होइन। यस्तै यस्तै हो बाटो, जति हिँडे पनि यो अप्पर मुस्ताङको चाहिँ यता चाहिँ यस्तो डाँडाकाँडा देखिन्छ, यस्तो ठाउँहरू देखिन्छ साइडतिर पछाडितिर फर्केर हेऱ्यो भने चाहिँ होइन। पुरै तलतिर त सम्मै छ भने ऊ। आमामा, कस्तो ठाउँ छ त है नेपालमा, भित्र भित्र माथि माथि होइन। अब यो बत्ती बटाएर नि बाइक हिँड्दैन के भयो, त्यो पिकअपै नआएको जस्तो हुन्छ भने बाइकमा त के को क्या खतरा देख्न सक्नुहुन्छ। यता चाहिँ के रहेछ भने उकालो आउने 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 फेरि ओह्रालो जाने होइन। अघि उकालो आएको थियौँ, अनि फेरि ओह्रालो ओह्रालो जस्तो बाटो झर्दैछौँ है। अनि मेन कुरा होइन, मलाई जान टेन्सन हुँदैन होइन, जान जति नै लामो बाटो होस् म गइदिन्छु होइन। अहिले जाँदाखेरि अब यो बाटो हेरिसक्छ हिँडिसक्छ नि त, अनि फर्किँदाखेरि चाहिँ लास्टै झ्याउ लाग्छ क्या, अनि अतेस लाग्छ फर्किँदाखेरि, यत्रो बाटो छ भन्ने टाइपको हुने क्या होइन। अनि यहाँ फर्किन टेन्सन छ मलाई, यहाँ त्यहाँ जानुभन्दा पनि पहिला होइन, त्यही टेन्सन छ। आमामा, साथीले छोडेर हिँड्छ यार मलाई त, बाटोभरि हिउँ छ। छु चिसो रे चिसो। के हो त नाइ, भर फुल पेट्रोल हालेको अहिले एक लाइन घटिसक्यो यार, के हो र पारा। ओह्रालो ओह्रालो झर्दैछौँ हामी चाहिँ। मलाई चाहिँ के अरे क्यामेरा अन गर्न मन लागिहाल्छ है अब यो उयोहरू देखेर के आमामा। ल न ल, उफ्रे कि यस्तो उफ्रे कि आज त होइन। आज चाहिँ खत्रै थकाइ लाग्ने हुन्छ किनकि आज यस्तो अफरोड धेरै हिँडिएको छ, प्लस उफ्रेको पनि छ नि त, अनि त्यही भएर लास्टै थकाइ लाग्छ आज चाहिँ होइन। ओइ ओइ ल ल ल ल। यति डाँडा काटे पनि के हो र, ल बल्ल बल्ल एउटा गाडी भेट भयो है कति हिँडेपछि चाहिँ होइन। आमामा, जति हिँडे पनि उस्तै उस्तै बाटो आउने कि उस्तै अब सेम। फेरि के बस्ती आइसक्यो, यहाँ गाउँ आइसकेछ, त्यतातिर चाहिँ गाउँ रहेछ। पूजाले त मलाई छोडेर हिँडे आज त। अफरोड पनि खत्रै चलाउने रहेछ पूजाले होइन। डबल लोड छ, त्यही माथि हाइट पनि राम्ररी भेट्दैन अझ उसले त 250मा, तर खत्रै चलाउँछ अफरोड चाहिँ। बाइक चला धेरै भएन भन्छ, त्यही पनि आम्मामा खत्रै चलाउँछ पूजाले पनि बाइक अफरोडमा। पिचमा त चलाउँछ नै चलाउँछ होइन, अफरोडमा पनि खत्रै चलाउँदो रहेछ। क्या खतरा देख्ने क्या, तलतिर हेऱ्यो भने त झन् खतरा देख्ने क्या, अब उतातिर हेऱ्यो भने त होइन मम्मा ऊ पारि पारि हेऱ्यो भने त झन् खतरा देख्ने क्या। अब जति हेऱ्यो नि हेर्नु मन लाग्ने क्या, अब के साह्रो हो र। मसँग च्यालेन्ज गरिरहेको छ 220 बाइकले, डबल छ।
OMG, यस्तै हिँड्यो भने यस्तै यस्तै बाटो आउने के यो अप्पर मुस्ताङतिर त। OMG, कस्तो खालको अर्कै खालको होइन, अर्कै खालको डाँडा के, अब रेती जस्तोको टाइपको, तर रेतको चाहिँ होइन, माटोकै होइन, तर अर्कै हुन्छ नि अब यो। ओइमा, बाटो यस्तो छ कि है, यति धेरै उफ्रिने बाटो हो कि यो अप्पर मुस्ताङको, तर राम्रै छ बाटो, यतिको त राम्रै हो नि होइन। अन्त भन्दा त बेनीबाट जोमसोम आउने बाटोभन्दा त यो बाटो त कति राम्रो कति राम्रो, तर पनि उफ्रिने के लास्टै। मुस्ताङमा केटीहरू ग्याङ ग्याङ मुस्ताङमा, मुस्ताङमा पैसा रुपियाँ खै के भन्थ्यो अटक्ने थाहा छैन के पनि। के गर्नु, पानी पऱ्यो भने नि पानी परे पनि छैन, तर यो हिउँ परेको ठाउँ भएर होला हल्का त्यो हुन्छ नि पसिना, लाइक शीत परेको हुन्छ नि, हो त्यस्तो टाइपको वेदर छ क्या। अनि क्यामेरामा चाहिँ टाइम टाइममा क्लिन गर्नुपर्ने हुन्छ होइन। खै त फेरि साथी हराए पछाडि म हिँडे हिँडै भएँ। खासै केही बोलेर त भ्लग बनाएन मैले होइन, किनकि भ्यू हेर्दै ठिक्क हुन्छ मलाई चाहिँ। अब यस्तै भयो होइन मेरो भ्लग त, खासै केही बनाउन आउँदैन, बोल्न नि आउँदैन। अब जति बोल्न खोज्छु जति गर्न खोज्छु होइन, भिडियो अफ गर्दा चाहिँ बोल्न आउँछ, भिडियो क्यामेरा अन छ भन्ने साथ बोल्नै आउँदैन मलाई चाहिँ। तर केही छैन, त्यही हो, यो मुमेन्टलाई चाहिँ इन्जोय गर्दै हिँड्दा छु होइन, टाढा पाडा डाँडा काँडातिर होइन, पारी पारी भ्यूहरू हेर्दै अनि यही मुमेन्टै इन्जोय गरिरहेको छु। त्यही हो, एउटा यो मेरो बाइकमा मुस्ताङ अप्पर मुस्ताङ आउने सपना चाहिँ पुरा भएको छ, त्यसमै म धेरै धेरै खुसी छु होइन। अब चाहे जतिसुकै छके लागोस् मलाई होइन, गाह्रो होस् होइन, तर मेरो सपना पुरा भयो नि त। मान्छेहरूको नि कतिको ड्रिम ऊ हो नि त, यो प्लेस हो नि त, बाइकमा यसरी मुस्ताङ आउनु होइन, स्पेसली अब भर्खर भर्खरको लेडी राइडरहरूको लागि हो नि त। अनि सबले अब बाइक चलाएपछि त होइन सबको त्यो ड्रिम प्लेस नै हुन्छ, चाहे केटा होस् या केटी होस्, सबको के ड्रिम प्लेस हो यो मुस्ताङ, अप्पर मुस्ताङ त। जस म चाहिँ चाँडै नै आउन सफल भएको छु। अनि thank you for supporting होइन, के अरे मेरो साथीहरूलाई अनि मसँग आउने साथीलाई होइन, ऊ पनि आएको छ होइन, हामी साथी दुईजना मात्रै भयो नि आएको छौँ। अनि thank you for supporting होइन, जो जसले मलाई यो राइडमा साथ दिनुभएको छ। अनि त्यसपछि यो हुन्छ नि जे भयो नि जे होस् मलाई सपोर्ट गर्नुभएको छ होइन मेरो लाइफ जर्नीमा, यो राइडमा होइन। Thank you so much Tamang दाई, तामाङ भ्लग्स दाइले नै धेरै हेल्प गर्नुभएको छ होइन। Thank you Tamang vlogs दाई होइन। रिसाउनु चाहिँ भएको छैन नि होइन, गोप्रो मैले युज गर्न लिएको छु। अब धेरै सकेसम्म थोरै दिनको ट्रिप गर्छु भनेको, अब वेदरले गर्दा पनि हाम्रो राइड चाहिँ अलि लामो भयो होइन, अलि धेरै दिनको भयो। अनि सकेसम्म चाहिँ चाँडै नै अब ठाउँहरू घुमेर फर्किन्छु म। अब अर्कोचोटि त कहिले आइन्छ कहिले आइन्छ, मेबी कति वर्षपछि नै आइन्छ होला। आएको बेलामा चाहिँ सकेसम्म खै यो ठाउँहरू घुमेर फर्किन्छु भनेर नै आएको हो मैले चाहिँ होइन। वेदरले पनि साथ दिएन खासै, किन होला यस्तो वेदर भएको होइन। घाम लाग्दा भए यस्तो दामी हुन्थ्यो मटक्ने। चाराङ भन्ने ठाउँ आउँछु भनेर हेरेको थिएँ बोर्डमा, चाराङ भन्ने ठाउँ आइपुग्यो जस्तो छ होइन, गेस गरेको मैले। Let's see. अनि यहाँ रुखै रुख छ यार, क्या दामी। कस्तो कुदा होला त अहिलेसम्म बाटो आइसक्यो भाइ।
भन्ने ठाउँ है, अप्पर मुस्ताङको चारङ भन्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ फाइनल्ली। अनि यो चाहिँ अलिक ठुलो बजार हो छ अरे होइन, चारङको अरू बजारहरूभन्दा, अरू ठाउँहरूभन्दा। के हो र? बजार पनि यति हो, सक्यो जस्तो छ होइन। कहाँ गइसक्यो भने त्यो पूजा त है, हर्न बजाउँदा पनि नरोकेको क्या। अघि त्यहाँ म काम परेर एकछिन यहाँ फोन गर्न रोकेको थिएँ, छैन। हर्न बजाउँदा पनि नरोकिकन टुई टुई हिँडेछ ल, छैन। चारङ खोला पुल रे। यो चाहिँ चारङको पुल हो है। यस्तो छ यहाँको भ्यू। हाम्रो बाइक छ यहाँ होइन। यस्तो फोहोर छ कि यस्तो फोहोर छ होइन। आमामा, झन् पूजाको ब्याग त्यस्तै छ है, बाइक त्यस्तै हो। हेर एङ्करको झोला त। तर यहाँ ठुलो खोला आउँछ क्या हो, यस्तो छ यो खोला त। कि पछाडि बस्ने कि पछाडि हुने कि अगाडि हुने र अगाडि छोडेर हिँडिने भने हो त के साह्रो हो। अनि अहिले चाहिँ अगाडि लागिसक्यो होइन, म पछि पछि छु। दुईटा बाटो रहेछ होइन, सिधै त होला नि हामी जानु त। ओ, यो गयो, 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 गयो। त्यो बाटो राम्रो लाग्यो, ए राम्रो रहेछ होइन, यताको बाटो राम्रो रहेछ, एकदम खुसी लागेको छ होइन। बाटो चाहिँ राम्रो पाउँदा अहिलेसम्म चाहिँ होइन। अब अगाडि हेर्दै जाउँ के कस्तो छ। यस्तै छ गाइस होइन। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो चाहिँ? तर मलाई खासै बोल्न चाहिँ केही आउँदैन। जस्ट भ्यू हेर्ने हो नि त, भ्यू ठाउँ हेर्ने हो नि त होइन र। अब बोल्न खासै केही आउँदैन मलाई, के गर्नु त। यता रे, आऊ आऊ फर्काएर आऊ, आऊ न। किन गाह्रो भयो? यता चाहिँ यता बोर्डर जाने साइडै होइन, अनि लोमन्थाङ जाने चाहिँ यहाँ बोर्ड राखिदिएको रहेछ। यता तलतिर झर्नुपर्ने रहेछ होइन लोमन्थाङ जानलाई चाहिँ। हिँड हिँड अगाडि। बोर्डर जाने साइड, अनि यहाँबाट चाहिँ तलतिर झऱ्यो भने यता लोमन्थाङ जाने साइड रहेछ होइन। हामी चाहिँ तलतिर झरेर हिँड्यौँ। आउँदिनँ र पछाडि के हो त नि? हिँडेपछि छोडेर हिँड्छ यार, नआएपछि आउँदै आउँदैन पछाडिबाट। के गर्नु मैले? अब यहाँबाट लोमन्थाङ कति किलोमिटर छ होला, कति टाढो छ होला? लास्ट चिसो हो यार गाइस, यस्तो चिसो हो कि होइन। पन्जा लगाएर त नि हात काँपेर होइन पुरै उ भइसक्यो, ठिराएर केही फिल नहुने भइसक्यो। अनि हल्का मसिनो त्यो, अब यो पानी भन्ने कि पानी पऱ्यो भन्ने कि त्यसको बाद चाहिँ के अरे यो शीत पऱ्यो भन्ने होइन। बाटो त के हो भाइ, यताबाट जान्छु नि म नि होइन। त्यो त इजिली आयो त। त्यो त इजिली आयो, म त क्या स्लिप लिइरह भने त्यहाँ। टायर चिप्लिरहेको रहेछ क्या मेरो चाहिँ। हल्का स्लिप स्लिप खाने खालको बाटो रहेछ यार यो बाटो पनि। डबल रोड पनि इजिली गइदियो त यार, मलाई त क्या डर लाग्यो भने। ल न ल ल ल ल, चिप्लिनेवाला उ छ के, हेर्दा नर्मल देखे पनि टायर चिप्लिनेवाला के अरे माटो छ क्या यसमा, बालुवा टाइपको अर्कै खालको माटो छ क्या होइन। अनि ल ल ल, मेरो टायर त चिप्लिहाल्छ नि, के भयो त नयाँ टायर पनि। चिसो रहेछ गाइस। ऊ पारिपारि हिमालमा होइन हिउँ परिरह। ओइ ओइ ओइ, लोमन्थान आइपुग्यो कि के हो, तर पानी पर्न थाल्यो यार अहिले चाहिँ आएर होइन। हो पानी पर्न थाल्यो अहिले चाहिँ। यिनीहरू बिस्तारै हिँड्ने यार। आइपुग्यो गेट। लोमन्थान गाउँपालिका हजुरहरूलाई हार्दिक स्वागत छ अरे होइन। खत्रै गेट रहेछ ल यहाँको। फाइनली लोमन्थान पनि आइपुग्यौँ हामी। तर कस्तो ढुङ्गा ढुङ्गाको क्या दामी देखेको के है, यस्तो वाल लगाएको यता, यस्तो गाह्रो बनाएको के। लोमन्थाङ आइपुग्यौँ हामी। ल अहिले चाहिँ हामी यहाँ लोमन्थाङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन। ठ्याक्कै यहाँ पनि आइपुग्नु अनि सिमसिमे पानी पर्नु भएको छ होइन। अब आजको बसोबास चाहिँ यतै हुन्छ हाम्रो होइन। लोमन्थाङ बजार हेर्नुहुन्छ होला, यस्तै छ ल। मेन चोक चाहिँ यही रहेछ, हाम्रो माथितिर जाने बाटो छ अनि हाम्रो तलतिर जाने बाटो रहेछ। ल अहिले चाहिँ म अप्पर मुस्ताङमा छु होइन। अनि अप्पर मुस्ताङको यता लोमन्थाङ भन्ने ठाउँमा छ। अनि यहाँ चाहिँ स्नोफल हुँदैछ। आम्मामा, मेरो बाइकभरि स्नोफल भइरहेछ यार। कस्तो चिसो खालको होइन यो ठाउँ, पुरै नगर।